नमस्कार। पर्यटन र वातावरण विकासको लागि हाम्रो प्रयास पर्यावरण टेलिभिजन हेरेर बस्नुहुने र विश्वभरि इन्टरनेटको मार्फत पर्यावरण एप र युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। र आज पनि क्यामेरामा दीपक प्रधानको साथ म भुवन कदर उपस्थित भइसकेको छु। र आज पनि यसै विषयमा कुरा गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता र जो आवाजविहीनहरू हुनुहुन्छ उहाँहरूको लागि आवाज उठाउने व्यक्ति र समाजसेवी नन्दराज उपाध्याय। ढिलै नगरिकन म उहाँलाई स्वागत गर्दछु। नन्द सर, यहाँलाई स्वागत छ। हजुर, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ भनौँ, व्यस्तै छु।
व्यस्त हुनुहुन्छ है कामहरूमा, हरेक काममा
हरेकलाई न्याय दिनुको लागि व्यस्त छु, पीडितहरूको आँसु पुछ्नको लागि व्यस्त छु।
न्याय दिनलाई। र जस्तै यो न्यायको कुरो गर्दै गर्दाखेरि यहाँले न्याय दिइराख्नु भएको छ, जो पीडितहरू हुनुहुन्छ, जो पीडितहरूलाई जो आवाजहरू दबिएका छ, जो आवाजविहीनहरू छन्, जसको आवाज उठाउन सक्दैनन्, तिनीहरूको लागि एउटा आवाज बनेर यहाँले काम गरिराख्नु भएको छ।
एकदम एकदम आवाज बनेर निस्वार्थसँग काम गरिरहेको छु।
हजुर। र यो गर्दै गर्दाखेरि विश्वमा हेर्ने भनेदेखि आवाज दिनको लागिलाई एउटा हामीलाई पनि छुट्टै आवाज चाहिन्छ। वातावरणको कुरोहरू भए, हरेक चिजको कुरोहरू भए, हरेक काममा हरेक कुरोमा गर्दै जाँदाखेरि वातावरणको कुरो आउँछ। जस्तै काम गर्न जाँदाखेरि त्यहाँनिर काम गर्ने एउटा माहौल चाहियो, वातावरण, काम गर्ने वातावरण एउटा बन्नु पर्यो, मानवीय वातावरण, मानवको लागिलाई चाहिने सासको लागि होइन, हरेक ठाउँ हिँड्नको लागि, खानको लागि, स्वस्थ हुनको लागि वातावरण चाहिन्छ। यो सम्बन्धी चाहिँ यहाँले यत्रो आवाज उठाइबस्दाखेरि, हरेकको विषयमा बोलिराख्दाखेरि यो सम्बन्धी चाहिँ यहाँले के सोचिराख्नु भएको छ र यो नेपालको वातावरण सम्बन्धी, नेपालको वातावरण चाहिँ यहाँको वन जङ्गल, यहाँको प्रकृति अनुसार चाहिँ कस्तो हुनुपर्ने थियो जस्तो लाग्छ यहाँलाई?
नेपाल अब अलि विश्वतिर जान्छु, नेपालभन्दा पनि अगाडि। वातावरण हाम्रो लागि नभई नहुने तत्त्व हो, किनभने हामी चन्द्रमाको वातावरणमा बाँच्न सक्दैनौँ, हामी शुक्र ग्रहको वातावरणमा बाँच्न सक्दैनौँ, तर पृथ्वीको वातावरण विश्व अरू ब्रह्माण्डको भन्दा भिन्न किसिमको वातावरण छ।
हजुर, सक्दैनौँ, सक्दैनौँ।
कस्तो वातावरण छ भने यहाँ चाहिँ तपाईँको पानीदेखि हावासम्म, यानि अक्सिजनसम्म होइन, हरेक किसिमका ग्यासहरू मात्रात्मक रूपमा चाहिने ग्यासहरू छन् र तत्त्वहरू पनि छन्, जसले गर्दा मानव जीवन मात्र होइन, जीवको उत्पत्ति भएको पृथ्वीमा बाँच्न सजिलो छ।
छन्, सजिलो छ,
तपाईँलाई म अलिकति अवगत के गराउँ भने चन्द्रमा हामी 3 मिनट बाँच्न सक्दैनौँ होइन, तर नेपाल के अरे सरी पृथ्वीमा किन बाँच्न सक्छौँ त हामी?
सकिँदैन, सक्नु त
किनभने यहाँ अक्सिजन छ, पानी छ र अनुकूल छ। तर यदि प्रतिकूल भइदिने हो भने हामी सबै यी जीव जनावर लगायत मानव कोही पनि रहँदैनौँ।
रहन सक्दैन।
र अबको प्रतिकूल अवस्था आउन सक्ने सृजना गर्ने काम कुनै राष्ट्रहरूबाट भइरहेको छ, ग्यासहरू उत्पादन, दूषित होइन पानी, यसले गर्दा केही समयपछि तपाईँले भनेअनुसार नेपाल लगायत प्रत्येक देशहरू वातावरण को एउटा हेरचाह नगरेर सिद्धिने अवस्थामा पुग्न सक्छ।
त्यस्तो अवस्था
आउँछ, भयावह आउँछ। तपाईँलाई भनौँ, यो हामी यहाँ बसिरहेको टेथिस सागर हो नि, जब ठुलो 11 म्याग्निच्युड भन्दा ठुलो भूकम्प आयो हेर्नुहोस् पृथ्वीमा, अनि टेथिस सागरबाट हिमालयको उत्पत्ति भयो।
आयो। हजुर,
अनि हिमालयको उत्पत्ति हिम श्रृङ्खला भनेर छ नि, यो लामो श्रृङ्खला, यो कता म्यानमार कता पुगेको छ उता होइन, चिनदेखि तिब्बतदेखि लिएर कता कता पुगेको छ, कोलम्बियासम्म छ।
हजुर, हजुर, कता पुगेको छ? हजुर, छ,
यो किन भयो भने टेथिस नामक सागर भूकम्प आउँदा यो जमिन उठ्यो।
उठ्यो,
उठिसकेपछि त्यति बेलै त्योभन्दा लगभग त्योभन्दा अगाडि डाइनोसरहरू थिए पृथ्वीमा होइन। अहिले भयो 75 करोड वर्ष भयो डाइनोसरहरू लोप भयो।
लोप भएर गए।
डाइनोसर यहाँ थिएनन्, त्यति अफ्रिकामा थिए।
थिए,
त अफ्रिकामा जो अवशेष छ, अब वैज्ञानिकहरूले उत्खनन गर्दै गर्दा त्यति बेला ठुला ठुला ग्रहहरूको चट्टान आएर समुद्रमा खसे र डाइनोसरको पनि विनाश भयो भन्ने छ होइन।
गर्दै गर्दा खसे भयो।
यथार्थ के हो त्यो वैज्ञानिक जानुन्, तर मैले अध्ययन गरे अनुसार।
जानुन्, हजुर,
अनि यसले गर्दा भोलि त्यही किसिमको प्राकृतिक विपद नआउला भन्न सकिन्न, तर त्योभन्दा पनि मानवीय विपद आउन थाल्यो वातावरणमा।
सकिन्न,
तपाईँलाई थाहा छ, हामी मानिस जस्तै रुख हो, एउटा म रुखको इक्जाम्पल लिन्छु।
हजुर हजुर, काटिरहेको छ,
गाउँमा रुख काटिरहेको हुन्छ, त्यो रुख एउटा रुख काट्दा 8000 जनावरको अक्सिजन कम हुन्छ अरे।
एउटा रुखले गर्दा।
रुखले गर्दा। त्यो हामीले कहिले बुझेका छौँ, कहिले जानेका छौँ? छैनौँ। ए एउटा यसले त यो बाटो छेक्यो गऱ्यो रुख काटिदिया हुन्छ।
काटिदिइहाल्यो।
मलाई त रुख काटेको आफूलाई काटे जस्तो लाग्छ। त्यसैले आउने पिँढीमा मानवीय प्रवृत्तिले गर्दा अहिले अमेरिकामा प्लास्टिकका रुखहरू छन्, त्यो के काम भयो सुन्नमा आएको हो।
सुन्नमा आएको।
यो पृथ्वी चाँडै नै आयु सकिन्छ यदि वातावरणमा हलचल भयो भने।
र अब अहिले हेर्दाखेरि हाम्रो नेपाल भनेको जलस्रोतको धनी देश, वन जङ्गल त्यस्तै छ होइन, प्राकृतिक रूपमै यसलाई कुनै आर्टिफिसियल तरिकाले गर्नु पर्दैन, यो नेचुरल छ।
नेचुरल छ,
तर हाम्रो त्यति हुँदा हुँदैखेरि पनि कतिपय हामी ठुलो रेस्टुरेन्टतिर गइयो भनेदेखि, होटलतिर गइयो भनेदेखि त्यहाँनिर हेर्ने भनेदेखि आर्टिफिसियल, त्यहाँनिर झारपातहरू, त्यहाँनिर रुखहरू, गमलामा फुलहरू राखिएको देखिन्छ नि।
आर्टिफिसियल
यसले चाहिँ वातावरणलाई चाहिँ कता लाँदैछ
यस्तो हो। ठ्याक्कै तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। नेपालमा लगभग अहिले 40%बाट घटेर 39% छ है वन जङ्गल मासिँदै गएको छ।
तर तथ्याङ्कले त बढिराखेको छ भन्दैछ।
छैन छैन छैन, त्यो तथ्याङ्क बनाउने मान्छे नै तथ्याङ्कको त्यो
हामीले धेरै विज्ञ व्यक्तिहरूसँग लिइयो है, लिँदाखेरि उहाँले भन्नुहुन्छ वन जङ्गल अहिले बढिराखेको छ।
होइन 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 होइन, अहिले प्रत्यक्ष रूपमा जनप्रतिनिधिहरूको आवाजमा आवाज मिलाएर अब अलिकति वन जङ्गल बढाउने काम हर्क साम्पाङले गरे, अलिकति रुख रोपिरहेछन्, होइन भने विनाश भइरहेछ सर। उहाँहरूले भनेको त्यो कुरो तथ्य छैन। उहाँहरू किताबी आधारमा तथ्य, चेतनाको आधारमा तथ्य रहेर हेर्नुभएको हो कि फिल्डमा गएर मूल्याङ्कन गर्नुभयो? त्यो प्रश्न गर्नुपर्ने थियो तपाईँले ती विदहरूलाई। एक दोस्रो कुरो, तपाईँ म मेरै जुम्लाको अवगत गराउँछु। अब त्यहाँ आरोप लाउँदैन, त्यहाँ ऊ छ के अरे त्यो जुम्लाको वन विभाग, जिल्ला वन विभाग, जिल्ला वन विभागले समुदायलाई चिठी लेख्छ, यो जङ्गल नकाट्नु है भन्छ, होइन?
हजुर हजुर जिल्ला हजुर हजुर
कति काट्नु भने पुर्जी अनुसार काट्नु भन्छ।
पुर्जी अनुसार
पुर्जी अनुसार काट्यो भने रुखलाई थाहा हुन्छ। एउटा बिल्डिङ लाउँदैछ, त्यहाँ चाहिन्छ कति भनेपछि 2-3 हजार ठुलो बिल्डिङ लाग्ने रुख चाहिएला, अनि त्यो पुर्जी काटिया छ अरे, अनि त्यो के पुर्जीले रुखलाई चित्त बुझाउने हो?
हजुर
एक रुख काटे बापत 100 रुख लाउनुपर्छ भन्ने मानसिकता कहिले जगाउन सकिया छैन नि।
छैन।
अनि गाउँघरमा सामुदायिक वन छ हेर्नुहोस्, सामुदायिक वनमा कस्तो गर्छन् भने यसो आज आयो कोही माथि डेपो सेपो आयो भने भाले साले खुवाए, खसी ससी काटे, ल तपाईँ काट्नु न काट्नु, हामीलाई थाहा नदिनु न नदिनु भन्ने कर्मचारी छन् हेर्नुहोस् वन विभागका, त्यस्ता छन्।
त्यस्ता छन्। यहाँले पाउनु भएको छ?
मैले देखेको, मैले सुनेको,
सायद यहाँले पनि घरमा ल्याएर खुवाएर एउटाको ठाउँ दुइटा काट्नुभयो होला।
म होइन, मैले त तपाईँले मलाई भन्नुभयो, मैले घर लाएको पनि छैन अहिलेसम्म, मेरो बुवाले लाएको घरमा बसिया छु।
हजुर
काठको नाममा एउटा भन्न सकिन्न, कहिलेकाहीँ झारपात चाहिँ घाँस काट्दाखेरि काटियो होला, तर रुख काट्न पनि जान्दैन म, जान्दैन।
काटियो होला।
र त्यसरी डेफोलाई चाहिँ चाप्लुसी पनि लगाएको छैन, तर गाउँघरमा मैले देखेको एक।
छैन।
दोस्रो कुरो कस्तो छ भने सरकारको चेतना स्तर उसमा छैन के, जस्तै
वन जङ्गल सम्बन्धी, वातावरण सम्बन्धी।
हरेक जस्तै शिक्षा मन्त्री हुन्छ, शिक्षा त्यो अनभिज्ञ हुन्छ, अर्थमन्त्री हुन्छ, लडाकु आएर अर्थमन्त्री बन्छन् यो देशमा। अनि त्यसो वन मन्त्री हुन्छ, वन मन्त्री त्यो ऊ पढ्या हुनु पर्दैन, वातावरण सम्बन्धी केही सम्बन्धी पढ्नुपर्छ नि। उसले के पढ्या हुन्छ भनेपछि उता के अर्कै के पढ्या हुन्छ, बायोलोजी पनि होइन फेरि होइन, उता सिए पढेको मान्छे अथवा उता म्यानेजमेन्ट पढेको मान्छेलाई वन मन्त्री राखिदिन्छ। तर तपाईँलाई थाहा छ बेलायतमा सम्बन्धित विषयको बाहेक अरूलाई राख्दैन।
राख्दैन।
एक दोस्रो कुरो, जस्तै मैले एउटा उदाहरण पनि छ होइन, मैले सुनेको है, सत्य कति हो असत्य कति हो थाहा छैन।
हजुर थाहा छैन। हजुर
एउटा तराईको वनमन्त्री हुनुहुन्थ्यो अरे यहाँ काठमाडौँमा, यो गिरिजाप्रसाद कोइरालाको पालामा हो अरे।
हजुर पालामा
त्यसपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
दैलेखमा त्यहाँको वन विभागले बाबियो काट्न दिएन। बाबियो भने थाहा छ तपाईँलाई, घाँस जस्तो हुन्छ नि।
बाहिर घाँस जस्तो।
अनि त्यहाँको जनता आक्रोश भए र केही अगुवाहरूलाई विभागले जानुहोस् मन्त्रालयमा काठमाडौँ पुगेर आउनुहोस्, उसले अनुमति दियो भने म काट्न दिन्छु।
मन्त्रालयबाट अनुमति दियो भने काटिदिन्छु।
उसले मन्त्रालयले वन नियन्त्रण गर भन्यो, हामीले त्यो पनि गऱ्यौँ।
अनि
अनि वन मन्त्रीलाई त्यो चिठी दिए, चिठी दिएपछि वन मन्त्रीले पनि चिठी लेखेछन्, जिल्लामा गयो, पढ्दा त के लेखेका थाहा छ, हाँगा काट्नु रुख नकाट्नु बाबियोको।
बाबियोको
कस्ता विज्ञ वन मन्त्री हुन् कि बाबियो रुख हो कि घाँस हो?
घाँस हो।
त्यो थाहा रहेनछ। त्यसले त्यही थाहा नपाएर त्योभन्दा अगाडि ऊ ल वन जङ्गल नमास्नु है, बाबियो पनि नमास्नु भनेर लेखेका रहेछन् कसैको सल्लाहमा।
लेखेर छ सल्लाह
उनको हिसाबमा बाबियो रुखै हो भन्ने रहेछ।
रुखै हो,
फेरि पनि चिठीमा ठिकै छ त जनता आइहाले, हाँगा काट्नु रुख नकाट्नु।
रुख नकाट्नु
यो किसिमको नेताले मन्त्रीले वातावरणलाई स्वच्छ राख्नुको लागि मुख्य अङ्ग जङ्गललाई बचाउँछ नि त। ल म तपाईँलाई प्रश्न गर्छु, हो अलिकति हायर क्यापेसिटी हुनु पर्यो क्या।
पर्यो,
जस्तै एउटा हामी यो जो सर्प छ नि सर्प, एउटा सर्प मारेपछि 3000 जीवलाई असर पर्छ अरे, थाहा छ?
असर पर्छ भने भनिराख्यो,
त्यसले इकोसिस्टम ब्यालेन्स ल्याउँछ, इकोसिस्टमलाई अलिक ब्यालेन्समा ल्याउँछ।
ल्याउँछ।
यहाँसम्म कि मच्छरले टोक्छ र रगत निकाल्छ र अब के जापानी के के रोग लाग्छन् के छन् नि, यो डेङ्गु सेङ्गु लाग्छन्, तर पनि मच्छर पनि आवश्यक छ भन्छ वातावरणमा।
के के विभिन्न हजुर डेङ्गु सेङ्गो इत्यादि
त्यो किसिमको दूषित लिइरहेको हुन्छ अनि त्यही मानिसलाई घोचिरहेको हुन्छ अनि रोग लाग्ने हो के, हो कि होइन?
वातावरण बसिराखेको हुन्छ, रोग लाग्ने हो,
बाघ नभएपछि इकोसिस्टमै बिग्रिन्छ।
बिग्रिन्छ,
तपाईँको मृग बढी हुने हो भने इकोसिस्टम बिग्रेर अक्सिजन के के सबै लिएर जीवलाई खतम पारिदिने रहेछ।
पारिदिन्छ, अनि
तर बाघ चाहिने प्राकृतिकको नियम अनुसार होइन, नियम अनुसार उसले शक्तिले निर्दोलाई घचेटेको छ।
अन्त घचटेको
तर अब हाम्रो नेपालको प्राकृतिक नियम र नेपालको कानुन एउटै छ, शक्तिले निर्दोलाई घचेटेकै छ होइन।
घचटेको छ,
यही भएको छ वातावरणमा पनि। यदि वातावरणलाई जोगाउने हो भने पहिला नागरिक चेतना, नागरिक चेतना भन्दा सरकारको चेतना, त्यो किसिमको कार्यक्रम लिनु पर्यो क्या गाउँघरमा।
चेतना हुनु पऱ्यो। अब कतिपय यहाँले कुरो गर्नुभयो, यहाँनिर जति पनि सम्बन्धित निकायमा हामीले धेरैसँग बुझ्दाखेरि जुन ठाउँमा सम्बन्धित निकायमा बस्छ ती व्यक्तिहरू विज्ञ हुनु पऱ्यो, ती सम्बन्धी विज्ञ हुनु पऱ्यो। कृषि हुनुहुन्छ भने कृषि सम्बन्धी विज्ञ हुनु पऱ्यो, वनको हुन्छ भने वन सम्बन्धी विज्ञ हुनु पऱ्यो, स्वास्थ्य सम्बन्धी स्वास्थ्य सम्बन्धी विज्ञ हुनु पऱ्यो। र अब यसले चाहिँ हाम्रो नेपालमा यहाँले भनिराख्नुभयो विकसित मुलुकको कुरा ल्याउनु भयो, त्यहाँ चाहिँ जो सम्बन्धी जसको विज्ञ छ त्यसलाई त्यहाँ राखिन्छ भन्ने कुराहरू। अब यहाँनिर यो गर्दै गर्दाखेरि जुन सम्बन्धित ठाउँमा बस्ने व्यक्तिहरूले यहाँले भन्नुभयो कि तिनीहरू विज्ञ छैन भन्दै गर्दाखेरि अनि साधारण जनतालाई जहाँ चाहिँ पावर पहुँच पुग्दैन ती व्यक्तिहरूलाई चाहिँ वातावरण भनेको यो हो, स्वास्थ्य भनेको यसरी रहनुपर्छ, वातावरण स्वास्थ्य रहनको लागिलाई वातावरण स्वच्छ वातावरण रहनको लागिलाई यो यो चिज चाहिँ हामीले झगडा गर्नुपर्छ भनेर बुझाउने चाहिँ कसरी
हो, तपाईँले ठिक प्रश्न अर्को पनि ल्याउनु भयो। अहिले तपाईँको पाठ्यक्रममा हेर्नुभयो भने पहिला जनसङ्ख्या तथा वातावरण शिक्षा हुन्थ्यो, अहिले छैन, छैन, थियोमा रह्यो।
भन्ने थियो, थियो अहिले छैन, थियोमा रह्यो।
वातावरण नाम मात्रै लेखे पनि एक पाठ राखिदिन्छ। कमसे कम वातावरण भनेको के हो र वातावरणले कस्तो कस्तो भूमिका खेल्छ भन्ने कुरो एउटा शिक्षामा, पहिलो शिक्षामा राख्नुपर्छ।
पर्छ
र यो पाठ्यक्रम नेता अनुसार बन्न थाल्यो, नेता अनुसार पाठ्यक्रम बन्न थाल्यो।
नेता अनुसार।
अब म योभन्दा अलिक बेसी एक मिनट बाहिर गएँ। अस्ति यो के कोअपरेसन भन्ने छ नि, ओइल कोअपरेसन भन्ने छ नि, यो के अरे यो पेट्रोलियम पदार्थको जो कार्यकारी निर्देशक त्यो बस्ने ठाउँ के भन्छ त्यो, के अरे ओइल कोअपरेसन के हो त्यो, के भन्छ त्यसलाई, त्यो हो नेपाल आयल निगम, कहिलेकाहीँ बिर्सिन्छ है।
पेट्रोलियम पदार्थ हजुर हजुर नेपाल आयल निगम हजुर
नेपाल आयल निगमले मूल्यवृद्धि गर्यो।
हजुर
अनि एउटा हाम्रो प्रधानमन्त्री गणतन्त्रको हिमावती प्रचण्डजी हुनुहुन्छ नि, उहाँको छोरी गङ्गा दाहाल त्यत्रो सुप्रिमोको ऊ हुनु स्वकीय सचिव, उहाँले के अभिव्यक्ति दिनुभयो भने यो नेपाल सरकारभित्र पर्दैन अरे।
हजुर
कस्तो बचपना हो हेर्नु त। यो नेपाल राष्ट्र बैङ्क, नेपाल आयल निगम होइन, अख्तियार दुरुपयोग आयोग, निर्वाचन आयोग, सबै देशका संवैधानिक अङ्गहरू हुन् भन्ने उनलाई अझसम्म थाहा रहेनछ।
थाहा छैन
यिनीहरू वित्तीय अङ्गभित्र पर्छन् सरकारको, यो आयल निगम र यो नेपाल राष्ट्र बैङ्क, अनि त्यसो इन्सुरेन्सहरू होलान् होइन, त्यो पनि उहाँलाई थाहा छैन।
सरकारको हजुर अरू भए हजुर थाहा छैन
अब यस्ता किसिमका नेतृत्वमा बसेका मान्छेहरू छन् भने यो देशमा हामी नागरिकले के आशा गर्ने?
छन्
यहाँ दुईटा छ सर, नेपालमा अनभिज्ञ छन् भन्न खोजेको होइन, विज्ञ छन् तर बाहिर छन्।
होइन छन् बाहिर छन्, सम्बन्धित निकायमा राखिएको छैन, पार्टी नातावाद किर्तावाद गरेर
छैन छैन। किर्तावाद नातावादले गर्दा आफ्नो पार्टीको मान्छेले त्यहाँको इन्चार्ज छ, त्यहाँको सभापति छ भने रुख काट्न लाउँछन्। अब यतिसम्म पनि दिमाग छैन आर्जु राणाजीको, नेपालमा काठ छैन मलेसियाबाट ल्याउँछु अरे। एउटा कुरो तिनले के भन्न खोज्यो भने वातावरणलाई चुनौती दिएकी हुन् तिनले। कसरी भने
जहाँ चाहिँ वन जङ्गल जसोको धनी देश
धनी देश नेपाल होइन, ठिक छ, एक काटे पनि 100 लाउला भन्ने सोच गर्नु पर्दैन त्यो संसदमा। एक दोस्रो कुरो, घर चाहिँ तिनका छ्यापछ्याप्ती छन्, काठ किन मास्ने तिनले?
हजुर,
एउटा झुपडीमा बसेको मान्छेले त घर लाउन पाएको छैनन् भने तिनलाई त्यो मलेसियाबाट काठ ल्याउनु पर्ने कारण के होला?
पाएको छैन भने
हो, यो वातावरण यसरी बिग्रियो। तिनी मलेसियाबाट ल्याउने भन्छन् होइन, मलेसियाबाट काठ ल्याउने भयो, यो जङ्गल रह्यो भनेर तिनीहरूका कार्यकर्ता भन्छन्, अनि यसो तस्करी गर्न सुरु गरे होइन।
भन्छ गरे
हो, त्यसले गर्दा चेतना उसमा छैन के सर, हाई कमान्डमा चेतना कमी भयो क्या।
भयो।
बरु हामी नागरिकसँग चेतना छ। आर्जु दिदी के अरे भाउजू भनौँ होइन, सबैकी भाउजू, साझा भाउजू, साझा भाउजूलाई के भन्छु भने अलिकति तपाईँ जस्तो त्यस्तो एउटा सभापति हुनुहुन्छ एउटा संसदीय समितिको, कुन समितिको, त्यो बाँदरलाई इन्जेक्सन लाउने भन्ने, परिवार नियोजन गर्ने भन्ने, मलेसियाबाट कार्ड ल्याउँछु भन्ने, अलिक बौद्धिक हिसाबले जानुहोस् है, यो किसिमको भन्छ।
हजुर, हजुर, भन्ने डक्टर हो, उहाँलाई बौद्धिक भन्नु न, डाक्टर आर्जु राणा।
अब तपाईँलाई म यहाँ फेरि भने, विद्यम ददाति विनयम कहिले हुँदैन, अविद्यम ददाति विनयम हुन्छ। ल, यसको तपाईँले सूत्र थाहा पाउनुभयो संस्कृतको। अविद्यम ददाति विनयम भनेको मेरो बाजे एक कक्षा पढेका थिएनन्, याद गर्नुहोस्, तर अर्काको एक रुपियाँ खानलाई पाप मान्थे।
हजुर, मान्थे
किन? मलाई पाप लाग्छ। तर अहिले डाक्टर पढेकाले भ्रष्टाचार गर्छ, पाप भन्ने बुझिया छ।
गर्छन्, बुझिया छन्, बुझी बुझी पनि।
तिनीहरूलाई विद्या मात्रै थाहा भयो, अविद्या भन्ने थाहा भएन यी डाक्टरहरूलाई। अविद्या भनेको सबै भुइँ नागरिकलाई पनि बुझिन्छ। मेरो बाजे त भुइँ नागरिक हुनुहुन्थ्यो नि, सबै बुझिन्छ, सबैको दया देखिन्छ। आर्जुले देख्ने कसलाई हो त? कारबाट जान्छन्, सुकिला मुकिला देख्छिन्, आफ्नो त्यो 60,000को महिनाको वान कक्षाको फी तिर्ने युलेन्स स्कुल देख्छिन्, अरू के देख्छिन् उनले? अनि उनले कस्तो किसिमको अभिव्यक्ति प्रदान गर्छिन् त? ल तपाईँलाई भन्नुहोस्, म सुरुमा जन्मिने बित्तिकै मलाई डाँकाको घरमा राखियो भने म के भन्छु त? डाँका भन्दैन, काटमार गर्न सिक्दैन त। म सुरुमा जन्मिने बित्तिकै विद्वानको घरमा बसालियो भने म के सिक्छु त? सङ्गत अनुसारको फल, शेरबहादुरको सङ्गत, अनि आर्जु राणा चाहिँ राणाकी छोरी राणाहरूको सङ्गत, राणाहरू सबै राणा भन्दैन, केही राणाहरू एकलत्व कायम गर्ने, त्यही भएको कारणले वन जङ्गलको अभिव्यक्तिमा पनि उनले त्यो रोस्टमबाट, त्यो रोस्टमको मर्यादा विपरीत त्यो भन्नु हुँदैन थियो।
फल। के राणाहरू
त्यसैले नेपालमा वन जङ्गल जगाउनु छ, वातावरणलाई स्वच्छ राख्नु छ। वातावरण भनेको त वन जङ्गल मात्रै होइन है, सबै हो, विविध कुराहरू हुन्, वायुमण्डलदेखि लिएर एटमोस्फियरदेखि लिएर हरेक कुरालाई चाहिँ भन्छ, वातावरण भन्छ।
होइन, विविध। वातावरण
जस्तै नदी स्वच्छ राख्नु पर्यो होइन, अनि त्यसपछि आएर इकोसिस्टमलाई उ गर्नु पर्यो, ब्यालेन्समा लिनु पर्यो, त्यसपछि आएर जीवहरूलाई ब्यालेन्समा लिनु पर्यो, त्यसपछि जङ्गलहरूलाई लिनु पर्यो।
पर्यो, हजुर, लिनु पर्यो, लिनु पर्यो।
यसले गर्दा अहिले जुन जलवायु परिवर्तनको खतरा छ नि, तपाईँको वर्षेनी 1% तापक्रम बढिरहेछ, यो त भयावह स्थिति हो, यो पृथ्वी जलिसक्यो।
परिवर्तन खतरा छ भने बढिरहेछ, चलिसक्यो।
अहिलेसम्म यहाँ हाम्रा के अरे हाम्रा नेतृत्वहरू चुपचाप बसेका छन्। ए तिमीहरू विश्वका शक्तिशाली नेताहरू बन्द गर तिमीहरूका उद्योगहरू, ओजोन तह विनाश भइसक्यो, कहिले भनेका छन्?
छैन
कहिले अभिव्यक्ति विज्ञापन निकालेका छन् विज्ञप्ति? आज गयौँ पार्टीको सुदृढीकरण, कसको लागि सुदृढीकरण? जनताको लागि सुदृढीकरण गर्नु छ भने सर्वप्रथम वातावरण जगाउनु पर्छ, मेरो भनाइ।
छ भने पर्छ।
त्यसैले यो किसिमको नेतृत्वले गर्दा हाम्रो वातावरण जग्दैन, अनि नागरिकले के सिक्छन्? त्यही भएको हो।
र जस्तै अब वातावरणको कुरो गरियो, वातावरणको कुरो गर्दै गर्दाखेरि नेपाल भनेको एउटा बहुजाति, बहुधार्मिक, बहुसंस्कृत भनिन्छ। यहाँको जति पनि पुरानो सम्पदाहरू भए, यहाँको विविध कुराहरू हेर्दाखेरि, यहाँको कल्चरहरू विभिन्न हेर्दाखेरि देश विदेशबाट पर्यटनहरू होइन आउने जाने। काठमाडौँ भ्यालीको कुरा गर्ने भने त झन् साह्रो यहाँका जति पनि पुराना मठ मन्दिरहरू, पुराना हस्तकलाहरू होइन। र विज्ञ व्यक्तिहरू के भन्छन् भने हामीले विश्वभरिको पर्यटनहरू 10% मात्रै नेपालभित्र आइयो भनेदेखि नेपालको जनतालाई बसी बसी खाना पुग्छ भन्छन्। तर वातावरणको अवस्था यस्तो धराशायीमा छ, जुन पहिला भएकाभन्दा अहिले ती जति पनि हाम्रा मठ मन्दिर छन् ती सबै कुराहरू अहिले मासिँदै जाने, लोप हुँदै जाने। र अब विदेशदेखि पर्यटन भित्राउने होइन, नेपाली जनताहरू दिन प्रतिदिन हजारौँको सङ्ख्यामा विदेशिनु परिराखेको छ। तपाईँ जस्तो एउटा आवाज उठाएर हिँडिराख्नु भएको छ, तपाईँ एउटा सचेत नागरिक, यो सम्बन्धी तपाईँको ध्यान कति गएको छ सम्बन्धित निकायलाई भन्नुपर्दा र तिनीहरूलाई घचघचाउनु पर्दाखेरि?
यस्तो छ, तपाईँले गरेको प्रश्नमा एउटा मलाई याद आयो, अमेरिका मूर्ति चोरिएर गए मठ मन्दिरबाट, यी कसले चोरे थाहा छ?
कसले चोरे?
नागरिकले होइन, ठुला बडाले चोरे र तस्कर गरे।
ती ठुला बडा चाहिँ नागरिक होइनन्?
तीन देशका नागरिक हुन्, तर ठुला बडा भनिनेले साना नागरिकलाई हेपे, चोरे, तस्कर गरे।
गरे।
एक। अनि कसले बचाउँछ मठ मन्दिर? एक। दोस्रो कुरो भन्नुभयो, नेपाल संविधानको प्रस्तावनामै छ बहुधार्मिक, बहुसांस्कृतिक, बहुसामाजिक हिसाबले सम्पन्न मुलुक हो र विश्वबाट पर्यटन बोलाएपछि नेपाल कायापलट हुन्छ, यानि विकासमा हुन्छ भन्ने कुरो भयो। त्यो पनि कसले गरे? नेतृत्व निकम्बा भयो। कहिले नेतृत्वले विश्व मञ्चमा अन्तर्राष्ट्रिय मिडियाको अगाडि प्रेस मिट गरेर नेपालको बारेमा बताउन सकेको छ? म तपाईँलाई एउटा अवगत गराउँ, जुम्लाको एउटा नुदी खोब्री भन्ने ठाउँ छ, तपाईँ त्यहाँ गाईको थुन्छन् प्राकृतिकबाट आफै त्यहाँ ऊ झर्छ, पानी झर्छ।
आफै।
धर्मीले त दुध झरेको देख्छ अरे, तर आजसम्म त्यहाँ पानी झर्छ। ल त्यसको बारेमा राज्यले कुनै सुनवाई त्यहाँकै अब त्यो मेरै तिला गाउँपालिकाको अध्यक्षले यहाँ ल्याएका छन्, छैनन् नि, संसद पनि छन्, तर अलिकति ज्ञानेन्द्र शाहलाई भेटेको भए म अहिले व्यस्तता हुनुहुन्छ उहाँ, त्यसको बारेमा अवगत गराउँथेँ होइन।
पानी छ। त्यहाँका संसद पनि होला नि, यहाँनिर सांसद छन्।
त्यो संरक्षण भएको छैन। तपाईँ त्यहाँ जानुभयो भने अचम्म पर्नु होला, विश्वमा त्यस्तो किसिमको छैन, अनौठो। अनि जो देखिने विश्वको आश्चर्यभित्र परे, त्यो झन् त्यो त आठौँ आश्चर्य पर्थ्यो हेरेको भए, त्यसको मान्यतै छैन।
परे। हजुर। छैन।
यो कसले गर्दा? नेतृत्व निकम्मा भयो, नीति बनाउन सकेन, अन्तर्राष्ट्रियलाई जगाउन सकेन, संविधानमा मात्रै बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक सबै लेख्यो होइन, चेतनाको स्तर बढाउन सकेन, जसले गर्दा हाम्रा यी जो सम्पदाहरू छन् धाराशायी छन्, भएकोहरू पनि यो ठुला बडा बनाउँदाले नागरिक त नागरिक हुन्, बेचे।
सकेन। लेखियो। हजुर। हजुर। नागरिक हुन्।
र अघि तपाईँले भनेको प्रश्नमा आर्टिफिसियलमा रमाए
रमाए।
होइन, यसरी आर्टिफिसियल राखे, जङ्गल त्यही हो भनेर त्यहाँ टाउको ठड्या त्यही हो।
त्यही हो।
तर प्राकृतिकमा गएर एक घन्टा तपाईँ बस्नुहोस्, तपाईँको 10 वर्षको टेन्सनलाई पनि दूर गरिदिन्छ। जङ्गलको बिचमा सिर्र हावा लागेको छ भने म हाम्रो एउटा भिन्चोड भन्ने ठाउँ छ के, मेरो ठाउँ, त्यो पिपलका हावाहरू आउँछ, यसरी बस्ने भने घाँस हुन्छ, आहा आनन्द त्यही हो सोच हुन्छ के।
हजुर। हजुर। जस्तै अब यहाँ हामीले देखिराखेको छ यी ठाउँहरूमा कतिपय चाहेर पनि जान पुगेका छैनन्, तर यहाँ आयो भनेदेखि भन्न सक्छ।
यो छैन हो।
हेर्नु हिमाल हेरौँ, हिमालको फेदी हेरौँ त।
अनि त्यो ज्ञान दिया छ नि त, अघि मैले भनेको पाठ्यक्रममा राखेका छन् त, अनि के संरक्षण गरेका छन् न? विदेशबाट पर्यटक आएर नेपालमा चाहिँ नेपाललाई अलिकति उमा पर क्यापिटादेखि लिएर जिडिपीमा उकास्छन् भन्ने आशा कसरी गरौँ? हाम्रो देशको कुल राष्ट्र उत्पादन कति छ थाहा छ?
छैन।
40 खर्ब ओर पर्छ नेपाली रुपियाँ, 50 भन्छन् कोही 40 भन्छन्।
पर्छ। पर्छ।
तर अमेरिकाको न्युयोर्क राज्यको मात्रै जिडिपी कति छ थाहा तपाईँलाई? न्युयोर्क एउटा राज्य, नगरपालिका भन्नु न, महानगरपालिका जस्तै हो क्या त्यो, त्यो ठुलो राज्य त हो, त्यहाँभित्रको एउटा न्युयोर्क भन्ने एउटा ऊ छ, म्युनिसिपालिटी छ, त्यहाँ ऊ छ के नगरपालिका, त्यहाँको जिडिपी 250 खर्ब नेपालीभन्दा बढी होला, सानो नगरपालिकाको।
राज्य एउटा प्रान्त जस्तै। एउटा नगरपालिका बढ्यो। अनि एउटा नगरपालिकामा
भनेको लगभग हाम्रो त्यो नगरपालिका भनेको यो काठमाडौँ एरिया त्यो महानगर भन्दा पनि सानै होला, त्यो कुन नगरपालिका मैले बिर्सेँ, न्युयोर्क राज्यभित्र पर्ने हो।
राज्यभित्र
अब तपाईँ छिमेकी मुलुकलाई भनौँ न, छिमेकी मुलुक 3 खर्ब 3 ट्रिलियन डलर छ जिडिपीमा, चाइना 22 ट्रिलियन डलर छ, यानि 222 दशमलव कति भयो, 220 खर्ब डलर।
छ। छ बेसी डलर।
अमेरिका 250, 25.250 भयो नि, अझ बढ्या होला अमेरिका, भनेको 25 ट्रिलियन अमेरिका छ, 25.250 भयो।
छ।
भनेपछि हामी ट्रिलियनका कुरा कहिले गर्ने? यहाँ मिलियन डलर छैन क्या जिडिपीमा, बिलियन कहिले कुरो गर्ने, ट्रिलियन कहिले कुरो गर्ने?
मिलियन छैन यहाँ त। अनि कुरो गर्ने
नेतासँग त रकम होला तर नागरिकसँग छैन।
होला छैन।
अनि यो हामीलाई प्राकृतिकको वरदान हो क्या यो हाम्रो वातावरण भनेको। यही प्राकृतिकको वरदानलाई हेरेर अलिकति पनि सेवा सुविधा भइदिएको भए अन्तर्राष्ट्रिय जगतमा पाठ्यक्रममा नागरिक चेतनामा प्रचारित भइदिएको भए हामी थामिन सक्दो हुन्थ्यो यहाँ पर्यटक।
भइदिएको भए चेतनामा भइदिएको भए
त्यो चिनको पर्खाल हेर्नलाई हेर्नु त त्यो करोडौँ मान्छे जान्छन्।
हेर्नु त मान्छे जान्छन् त्यहाँनिर एउटा पर्खाल हेर्नलाई बनाएको आर्टिफिसियल,
नेपालको सगरमाथा चढ्नलाई तर कम किन आउँछ?
किन आउँछन्?
सरकारको निकम्मापन। जो सरकार आए पनि तपाईँलाई एउटा म अवगत गराउँ, एउटा विद्वानले भन्नुभएको साँच्चै हो एउटा, यदि धनी सरकार विकसित सरकार छ भने, विकसित देशको सरकार छ भने त्यहाँ जनताले उसलाई नेतालाई भाउ दिँदैनन् गरे।
छ भने दिँदैनन्।
त्यहाँ नेताभन्दा जनता धनी हुन्छ।
धनी हुन्छ।
जस्तै म जापानको कुरो गरौँ, ऊ मृत्यु भयो नि सिन्जो आबे, भाषण गर्ने ठाउँमा 200 जनता पनि थिएन, याद गर्नु, सबै काममा थिए, काममा व्यस्त थिए।
हजुर, थिएन, काममा व्यस्त थिए, बिजी थिए
तर नेपालमा प्रचण्ड केपी शेरबहादुर जाने भने भात खाएर छोडेर पनि दौड्छन् त्यो हेर्नको लागि।
मान्छे, लाइन हुन्छ,
अनि नेताको कन्सेप्टमा के हुन थाल्यो भने यिनीहरू धनी भयो भने हाम्रो पूजा गर्दैन, यिनीहरू गरिब भयो भने यसरी पूजा गर्छन्, यिनीहरूले पूजा गरेको धुप धुवार गरेको भेटीले हामी बाँच्छौँ क्या यास गर्छौँ,
गर्दैनन्, गर्छन्, बाँच्छौँ हामी, थोरै यस गर्छौँ, यस मौज मास्ती
2 हप्ता भ्रमण गर्छौँ, एउटा उपलब्धि गर्दैनौँ।
गर्दैनौँ।
हो, यो भन्नुको मतलब के हो भने उनीहरूले जनता टाठो बाठो बुद्धिशाली भयो भने हामीलाई पुज्दैन भने हुन् के, जनता त लाटो हुनुपर्छ भन्ने सोच हुन्छ यी नेताहरूको, भन्दैनन् बाहिर। बाहिर त घोषणापत्रमा जनतालाई यो गर्ने छ यो गर्ने, एउटा घोषणापत्रको काम गरे हुँदैनन्।
कार्य भएको छैन।
तर अलिकति अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनको छवि राम्रो आइरहेको छ होइन, यिनले के गर्लान् जस्तो छ होइन भने यो पुराना दलका नेताहरू मैले अघि भनेको उदाहरणमा जनतालाई धनी हुनै दिँदैनन्, जनता धनी भयो भने आफ्नो मान्यता हुँदैन भनेर यिनीहरूले जनतालाई गरिबमा राख्न चाहन्छन्।
हुँदैन।
यिनीहरूले अभिव्यक्ति नगरे पनि आशय देखिएन, देखियो कि देखिएन परिणाम?
देखिए, हुन पनि हो। अब चुनावभन्दा अगाडि चाहिँ यो त्यो यो त्यो भन्छन्, चुनाव आइसकेपछि त्यही व्यक्तिले जिताएर पठाउँछन्,
ओ जिताउने को फेरि?
त्यही जनता हो।
जनताले किन जितायो? के विकल्प छ? म माइतीघर मण्डलामा अब विषय अलिक विषयान्तर भएर पनि अलिकति अवगत गराउँ। 45 दिन नो भोट राख भनेर बसेँ नि, विदेशमा भएका नेपाली नागरिकहरूलाई मतदान देऊ भनी बसे नि, प्राइमेरी इलेक्सनको लागि बसे नि, हो राइट टु रिकलको लागि दरपिट राखेका छन्। हेर्नुहोस् त्यो न्यायाधीशले दर्तै गर्न मान्दैनन्, आज पनि जाने भनेको छु, के गर्छन् थाहा छैन।
मान्दैन।
यी चारवटा विषय अदालतमा लिइसके, अह हामी पत्ता साफ हुन्छौँ भनेर सरकारसँग मिलेका त्यो साइनो गाइनो घाँसेका मान्छेहरू अदालतमा रहेछन्। उनीहरूले उता सरकारले जस्तो रिमोट दाब्यो उही अनुसार चल्नुपर्ने रहेछ र अवस्था देशको यस्तै भयो। अनि यस्तो अवस्थामा नागरिकहरूलाई 1825 दिन हुन्छ हेर्नुहोस्, 5 वर्षमा 1824 दिन निरह राखिन्छ।
5
भोट हाल्ने त्यही पनि 1 मिनटको दिन सार्वभौम सत्ता र राजकीय सत्ता दिइन्छ, त्यही पनि नागरिकलाई भ्रममा पारेर त्यही भोट पनि चोरिन्छ।
दिन्छ, चोरिन्छ,
चोरिएको त्यो नागरिकले स्वविवेकले दिएकै होइन।
दिएको चोरिएको
अब तपाईँलाई म अवगत गराउँ, स्वविवेकले दिएको भनेको जुम्लाको भोट मात्रै हो, ज्ञानेन्द्र शाहीलाई दिएको भोट,
सो विवेकले दिए त्यहाँनिर।
रवि लामिछानेलाई दिएको भोट स्वविवेक हो, बालेनलाई दिएको भोट स्वविवेक हो, प्रचण्डलाई दिएको भोट चोरिएको, शेरबहादुरलाई दिएको भोट त झन् 5000 बाँडिएको, छ्यापछ्यापी आयो।
छेपछेपी नै आए यिनीहरूले।
अनि केपीलाई दिएको भोट उखान टुक्काले दिएका भोट हुन्, त्यो पनि चोरियो, भौतिक चोरी भयो, त्यहाँ चोरी भएन। मैले त अचम्म लाग्यो, गोर्खा त्यति शिक्षित छ, जुम्ला अशिक्षित छ। न्याय नपाए गोर्खा जानु भन्ने थियो, अब न्याय नपाए जुम्ला जानु, गोर्खा मान्छेले न्याय दिलाउँछ, त्यति शिक्षित रहेछन् जुम्लामा।
जुम्लाले न्याय दिलाउँछ
अविद्यम ददाति विनयम रहेछ जुम्लामा। गोर्खाका सबैलाई भनिनँ मैले, जसले पुष्पकमल दाहाल प्रचण्डलाई भोट हाले तिनलाई मात्रै भनेको हो मैले।
केही व्यक्तिले।
के देखेर भोट हाले? देशको जर्जर अवस्था, यिनीहरूको 10 वर्ष अगाडि
अब हुने वाला प्रधानमन्त्री देखेर भोट हाले।
प्रधानमन्त्री देखेर हुन्छ, यिनीहरूको 10 वर्ष 20 वर्ष अगाडिको अभिव्यक्ति सिङ्गापुर बनाउँछु भन्ने अभिव्यक्ति कता गए? केपीलाई भोट हालेर हुन्छ अहिले? केपीका छैनन् युवा नेताहरू। शेरबहादुर देउवा जस्ता वाणी शक्ति, बौद्धिक शक्ति, स्मरण शक्ति नभएका व्यक्तिहरूलाई भोट हालेर हुन्छ? आर्जु जस्ता माफियालाई भोट हालेर हुन्छ? देशको मतलब छैन आफूलाई फाइदा हेर्ने नेगेटिभ माइन्ड भएका व्यक्तिलाई। अनि कहाँबाट वातावरण बनोस् त यहाँ? अनि हामी नागरिक चेतना नगर्ने, त्यति बेला हामी नागरिक भरममा परेर यिनीहरूलाई भोट दिने।
दिने
अहिले हामीले कतै देख्नु भएको छ ऐजरू रोपेर सुन्तला फलियाएको कुरो हो?
छैन, त्यो त जे रोप्यो त्यही फल्छ
जे रोपे त्यही फल्ने हो।
भनेपछि जनताले अहिले अमृत होइन विष रोपिराखेका छन्।
अनि 20 रोपे अमृत फल्छ त? ल भन्नुहोस् त, तपाईँले मकै रोपे मकै फल्छ, धान रोपे धान फल्छ।
धान फल्छ, मकै रोपेर धान
हामी रुखको कुरा गर्दैछौँ, रुख बिरुवा रोपे रुख ठुलो हुने भयो, छहारीमा हामी सरर बस्ने भयो।
ठुलो
त्यसैले यहाँ रोप्ने एक, आशा गर्ने अर्को भयो के। त कहाँ जान्छस् भन्यो अरे एउटाले, म मुगु जान्छु भन्यो, तर हिँड्यो पूर्व।
पूर्वतिर
त्यसरी दिशाविहीन भएर हिँडेपछि गन्तव्यमा पुगिन्छ त। अनि हामी भनेको धरती हो नि जनता, नेता भनेका बीज हुन्।
असम्भव।
बीजलाई सिन्चित गऱ्यौँ, त्यही बीज ल्याएर रोप्यौँ, तर ठुलो रुख बनायौँ।
बनायो, जनताले बनायो
कसले बनायो? जनताले बनायो। यदि त्यसलाई सिन्चित नगराए भए त्यो नेता बन्थ्यो त?
भन्थेन
त्यो हो, नेता नबनाउने भन्ने खोज्या कुरो होइन।
कुरो होइन, तर
लिप्काइनु पनि बने, बालेन शाह पनि बनेका छन्, तर नेता बनाउनु छ भने रोप्न सिक, मलजल गर्न सिक नेतालाई, र नेता कस्तो छ त्यो हेर्न सिक।
सिक
त्यो नेता आफ्नो फाइदा नहेर, 1 लाख रुपियाँ दियो शेरबहादुरले मेरो औषधि गरिदियो भन्ने सोच नगर।
नहेर
देश बिग्रिसक्यो, बर्बाद भइसक्यो।
बिग्रिसक्यो।
सागर ढकाल जस्तो एउटा दृढ सङ्कल्प भएको व्यक्तिले शेरबहादुरलाई खबरदार भनेका हुन्। अहिले हेर्नु त, ती व्यक्तिलाई सागर ढकाललाई जिताइदिएको भए शेरबहादुरलाई यो ठुलो झाप्पड हुन्थ्यो नि, हुन्थ्यो कि नै?
अवश्य।
देश त बिगारिया रहेछौँ नि हामीले। अनि यिनीहरूले यति फोहोरी खेल खेल्नेहरूले अनि तस्कर गरेर जङ्गलको चन्दन समेत काटेर बेच्दैनन् त, अनि मूर्तिहरू बेच्दैनन् त, कहाँबाट हुन्छ वातावरण स्वच्छ? कसरी हुन्छ वातावरण स्वच्छ? पहिला हामी स्वच्छ छैनौँ, वातावरण स्वच्छ हुन्छ?
वातावरण सोच
हामीले कस्ता नेता जन्माएका छौँ पहिला आफूलाई हेर्नुपर्छ क्या। कहिले कहिले त मलाई बैराग लाग्छ, लोकतन्त्र थियो, राजा वीरेन्द्र थिए, ठिक थियो कि सोध्छु कहिले म। किन थाहा छ? म 45 दिन माइतीघर मण्डलामा बस्दै गर्दा महाराज म बिन्ती भनेर जान्थेँ होला, केही सुनवाई हुन्थ्यो कि? तर यी महाराजले सुन्दै सुनेनन्।
सुन्दै सुनेन।
यी कति 14,000 महाराजले
महाराज पनि कुन कुन महाराजकोमा जाने त फेरि
कुन महाराजमा जाने? जता गयो ढुन्डीराम, जता गयो अगाडि हेऱ्यो यता अर्कोको वाहन, यता अर्कोको वाहन, खोइ शिवजीलाई भेट्नै सकिन्न भन्थ्यो एउटा, त्यस्तै भयो। अनि एक किसिमको प्रवृत्तिले यत्रो विकराल रूपमा आएको जलवायुलाई एक किसिमको नेताले अनि निर्णायक भूमिका खेल्न सक्छन् त सर?
पर्यो।
अनि वातावरण स्वच्छ गर्नलाई प्रयास चाल्न सक्छन् त? उनीहरूलाई मतलबै छैन। उनीहरू त यो सोध्छन् अरे, मैले एउटा नेताबाट सुनेको नाम नलिउँ, केही हुँदैन अक्सिजन नआए पनि सिलिन्डर लाउला भन्छन् अरे।
मतलब छैन।
त्यस्ता समेत भइसके। अनि वातावरण तयार गर्छन् त,
त्यो अवस्था आइसक्यो
आइसक्यो देशमा। त्यसैले म के भन्छु भने अब नागरिकहरू चेतनामा जानु पर्यो, नेता राम्रो जन्माउनु पर्यो, र राम्रो नेता जन्मेपछि वातावरण स्वच्छ गर्नलाई ती नेताले चाहिँ पहल चाल्छ।
पर्यो पर्यो।
अनि विश्वले चाहिँ पहल चाल्नु पर्दैन नेपालको लागि, हो कि होइन?
राइट।
ल,
अब यो गर्दै गर्दाखेरि नि धेरै कुरा आयो। अब वातावरणकै कुरो गर्दाखेरि अहिले पछिल्लो समयमा त नेपालमा त अब यतिका खेतीपातीहरू छन् टन्नै। पहिला पहिलाका बाजेहरूले भन्छन् ए हामीलाई औषधि उपचार गर्नु पर्थेन, हामी एउटा झार खाएर हामी ठिक हुन्थ्यौँ, जङ्गलबाट टिपेको एउटा जडीबुटी, विभिन्न जडीबुटीहरू छन्, अहिले पनि धेरै त्यस्ता चिजहरू छन् होइन, ती खाएर हामी ठिक हुन्थ्यौँ भन्थ्यौँ। अब अहिले यत्रो जल जङ्गल जडीबुटीहरू भएको देश, अहिले हामीले के गरेछ, खेतीबाली गर्ने हो भनेदेखि हामीलाई लगभग खाना नपुग्ने नै पुग्छ। अब अहिले ती सबै अहिले बाँझो रहेका छन्। अनि गर्ने ठाउँमा पनि के छ त, अब हामी वातावरणको यहाँनिर कुरो गरिरहेका छौँ, भरे गएर हामीले त्यही वातावरणलाई असर गर्ने त्यहाँनिर रासायनिक मलहरू युज गरिएको छ अनि खाइएको छ। त्यस्तै अब यसलाई न्यूनीकरण गर्ने हामी जान्दा जान्दै पनि गरिरहेका छौँ भनेदेखि गाउँघरका कतिपय ठाउँमा नबुझिएका हुन्छन्।
दुईटा टपिक्स तपाईँले दिनुभएको, एउटा विषादीको कुरा निकाल्नुभयो र अर्को गाउँमा भएको खेतीयोग्य जमिन है।
हजुर। अँ अँ
त्यो भन्दै गर्दा अग्लो टपिक्स तिनवटा जोड्छु। हाम्रो हजुरबुवाले भन्नुहुन्थ्यो क्या, रोटी हाल्दै गर्दा हामी चाउचाउ खान्थ्यौँ क्या, प्लास्टिक खान्छन्, रोटी खाऊ न, प्लास्टिक खायो हुन्छ, आज म किन बाँच्या छु, घिउमा यहाँ चुहिएका यी यसै छन्, यो देखाउनुहुन्थ्यो क्या।
अँ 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 छन्। मैले त्यहीँ जोडेँ। अहिले घिउमा भात खाँदाखेरि कुहिनोबाट चुनेर खाँदैन, अहिले कुनोबाट चुने होइन, यति खायो भनेदेखि मान्छे बिमार हुन्छ, ग्यास्ट्रिक।
ग्यास्ट्रिक इलास्टिक, अनि प्लास्टिक खाएपछि ग्यास्ट्रिक इलास्टिक हुँदैन त।
ग्यास अनि
बाजेले भनेको प्लास्टिक त्यही ग्यास्ट्रिक इलास्टिकको कुरा गर्नुभएको।
गर
भित्र चाहिँ कोदाको रोटी हेर्नु त, आहा कति मिठो नुन तरकारी, त्यो नखाने चाउचाउ पटापट भन्ने हामी के।
बाँडेर खाइदिनु।
अनि बाजेले भन्नुभयो, मलाई घत लाग्यो बाजेको भनेको आज मलाई याद आउँछ है, धेरै वर्ष चाउचाउ खाना, रोटी खाऊ, आलु पकाउ खाऊ, कति मिठो छ अर्ग्यानिक।
अँ अँ खाऊ अर्ग्यानिक
अनि मेरो बाजे, मेरो हजुरआमा 90 वर्षको उमेरसम्म बाँच्नुभयो। पल्लाघरको बाजे जेठा बाजे 96 वर्षको उमेरसम्म बाँच्नुभयो।
बाँच्नुभयो।
वातावरण स्वच्छ थियो, दूषित हावापानी थिएन।
थिएन।
तपाईँको अघि तपाईँले भने जस्तै त्यो जडीबुटी पेट केही भयो भने बायाजडी भन्ने हुन्छ के, गुन्नाइनो बायाजडी, त्यो खायो च्वाट हुन्छ।
हजुर। चटाउने
ल आजकल एउटा ट्याब्लेट खान्छन् त्यही पनि मृगौला फेल।
फेल।
जिन्दगीमा हार्ट एट्याक भएको छैन हाम्रो गाउँघरतिर कसैलाई पनि, तपाईँलाई याद छ?
अनि
मृगौला फेल भएको छैन, के को कारण?
छैन। खानपान
त्यहाँ कुनै मिनरल वाटर पनि चाहिँदैन, कुनै रास ऊ हालेको चाहिँदैन, त्यो नदीमा बगेको पानी चनक्क पिए पनि औषधि हुने, हिमालको छङछङ गर्ने हिउँ खायो भने औषधि हुने।
चाहिँदैन। औषधि औषधि।
ल हेर्नु त यो हालत अहिले। पिज्जा, बर्गर, पिज्जाले लिजा गर्छ, लिन्छ छिटै, लैजा भन्छ पिज्जाले।
बर्गर त्यो थाहा।
हो, यो किसिमको कहाँबाट आयो त? हामीले अर्ग्यानिक कुराहरूलाई चाहिँ लिएनौँ।
हजुर।
र दोस्रो कुरो, गाउँघरमा बाँझो गरेको छ नि जग्गा, के भयो भने कहिले कहिले बालेनलाई ठिक मान्छु है, अब दाजुभाइलाई पिर पर्ला त्यो यो उसमा सडकमा राख्ने, गाउँघरमा जग्गा बाँझो गर्ने, सडकमा आएर दुगुरेर यसरी बेच्छन्, त्यो पनि राम्रो होइन।
जग्गा। हजुर। पिर पर्ला भन्दाखेरि गर्ने बेच्छन्।
त्यो जग्गा लाउनु पऱ्यो नि, त्यो खेतीपाती गर्नु परेन, अर्ग्यानिक खानु परेन, कति आयातितमा हामी निर्भर रहने विश्वबाट।
निर्भर हुने।
अनि चौथो प्रश्न हजुरले गर्नुभएको, यो चौथो प्रश्न ठ्याक्कै भुलेँ म, चौथो प्रश्न,
हजुर। जस्तै हाम्रो खानपानकै कुरोमा आयो, अब हामी यति चेतनशील छौँ, हामी यति बुझेका छौँ, हामी वातावरणको लागि हामी कस्तो कुरा गरिरहेको छौँ, र पनि घरमा गएर हामी के खाएको छौँ त्यो विषादी खाइरहेका छौँ।
तेस्रो हो मुख्य कुरा हो, अहिले आयो, मैले बिर्सेँ है, धेरै प्रश्न भयो, माफ माग्छु म।
हजुर।
त्यो तपाईँ ठ्याक्कै भन्नुभयो, बुवाले छोरा आइज भन्नुभयो, म वातावरण सम्बन्धी हेर्ने मैले लिएको, ल बाबु 2 किलो मल ल्याउनु भन्नुहुन्छ, लिनुपर्छ घरमा, मैले लिनुपर्छ रासायनिक मल, बानी परिसक्यो, जग्गा बानी परिसक्यो, अर्को मलले हुँदैन, किरा मर्दैन, यानि ऊ मर्दैन, त्यो हेर्नु त यो मबाट पनि गल्ती भइसकेको रहेछ,
हजुर। मल, रासायनिक मल। हामी थाहा छ वातावरणको स्वास्थ्य राख्नुको लागि यो यो हुनुपर्छ है भन्ने कुरा पढिराखिएको छ, हेरिराखिएको छ।
थाहा छ नि, मलाई पनि पढिसक्यो। तर एउटा कुरो याद गरौँ, आफै गल्ती गऱ्यौँ भन्ने मान्छे आज म हुँला है फेरि यो क्यामेरामा आफै मैले गल्ती गरेको छु भन्ने मान्छे पहिलो मान्छे म हुँला सायद अभियन्ता र नेता मध्ये, होइन?
हजुर।
मैले पनि रसायन मल हालेको छु, हाले होइन त, मैले पनि जानी जानी विषादी खान्छु,
हजुर। खान्छु।
हो कि होइन?
राइट।
अब बाध्य छु खान। काठमाडौँमा त्यो ऊ आउँछ, काँक्रा आउँछ, त्यो अब खानु मन लागिहाल्छ, खानु परिहाल्यो, टमाटरमा विषादी, अर्कोमा विषादी, फलफुलमा विषादी, खाने के,
परिहाल्यो। बिस्तारै बाँच्नु त पर्यो तत्काल।
बाँच्नु पर्यो। त्यसैले हामी आफै सचेत हुनलाई आत्मनिर्भर हुनैपर्छ पहिला। जस्तै चिनमा अर्ग्यानिक खेती गरिन्छ नि, त्यहाँ विषादी हाल्न निषेध गरिएका ठाउँहरू पनि छ, जापानमा पनि छ।
हजुर। छ।
हाम्रो देशमा लोकतन्त्र त आयो, तर चेतनातन्त्र कहिले आएन।
आयो।
मलाई पनि आएन विषादीको लागि।
आएन।
ल आज मैले ठोकेँ, आफूलाई पनि आज दोषी माने।
हजुर। हजुर।
विषादी प्रयोग कम गर्नुपर्छ भन्ने मलाई पनि आएन।
आएन।
मैले पनि बुवाले किनी ल्याउनु है बाबु भन्ने चिज किनेर लिन्छु के, मल छ कि नै किन्नु भनेपछि लिन्छु, धानमा हाल्ने औषधि ल्याउनु है बाबु भन्नुहुन्छ लिन्छु।
लिन्छु। लिन्छु। लिन्छु।
त्यो त विषादी हो नि। किन भयो त त्यो सिस्टम?
कहाँदेखि आयो त्यति?
त्यो कहाँबाट आयो? पहिला त त्यो विषादी हाल्नु पर्थेन।
पर्थेन।
यो कस्तो भयो भने नागरिक चेतना त बढ्यो, तर रसायनका नाममा नयाँ नयाँ उत्पत्तिले गर्दा छिटो हुने प्रवृत्ति बढ्यो के।
बढ्यो। बढ्यो।
जस्तै त्यो काँक्रो हुन्छ नि, काँक्रो आज यति छ भने भोलि सुई हालेर एउटा भिडियोमा देखेको थिएँ भारतमा ठुलो गर्ने, त्यो काँक्रो खाए कस्तो होला भन्नु त?
हजुर। अनि त्यो काँक्रो त खाएको होइन, चाहिँ विष खाइएको रहेछ।
काँक्रोलाई सुई हाल्नुपर्ने, विष खाइएको। अरू विषादी त ठिक छ सरे केही मानिनँ। मैले एउटा भिडियो देखेको थिएँ, एउटालाई खिच्दै थिएँ, त्यो इन्डियामा हो, मैले भिडियोमा हेरेको थिएँ, झगडा गर्दै थिएँ क्यामेरावालाहरू, उनीहरू बिस्तारै सानो काँक्रो सुई लाए, 2 घन्टा एक दिनपछि गएर यत्रै काँक्रो हुने, छिटो चाहियो मान्छेलाई।
हजुर। अनि छिटो चाहिँ
यही छिटोले गर्दा वातावरण बिग्रियो र म लगायत सबै यो विषादीको लागि सचेत हुनैपर्छ।
पर्छ। यो गर्दै गर्दाखेरि वातावरण स्वास्थ्यको कुरो गर्दाखेरि जुन अहिले जहीँ तहीँ छ्यापछ्यापी सबैलाई चल्ने, सबैलाई चाहिने, छिटो चाहिने ब्रोइलर कुखुरा हेर्छौँ।
ल हेर्नु त यो बोइलर, तपाईँ
3 महिनामा 45 दिनमा तपाईँको 3-4 केजीको हुन्छ।
मैले अघि भने नि तयार भयो।
भयो।